नेपालमा रहेका नेसनल लेभलका 14वटा नन लाइफ इन्सुरेन्स कम्पनीले दिएको हेल्थ इन्सुरेन्सको बारेमा कम्प्लिट रिसर्च गर्दा म यो निष्कर्षमा पुगेँ कि नेपालमा रहेका थोरै मात्र नन लाइफ इन्सुरेन्स कम्पनीले इन्डिभिजुअलको लागि हेल्थ इन्सुरेन्सको पोलिसी दिएका छन्। लगभग धेरैजसो इन्सुरेन्स कम्पनीहरूले ग्रुपको लागि मात्र हेल्थ इन्सुरेन्सको पोलिसी दिएका छन् अनि बाँकी रहेका थोरै इन्सुरेन्स कम्पनीले इन्डिभिजुअलको लागि हेल्थ इन्सुरेन्सको पोलिसी दिएका छन्, तर ती इन्सुरेन्स कम्पनीहरूले पनि धेरै क्राइटेरियाहरू राखेका छन्। जस्तै कुनै पोलिसीमा कभरेजको लिमिटेसन छ भने कुनै पोलिसीमा चाहिँ फ्यामिली मेम्बर्सको लिमिटेसन छ, अनि कुनै पोलिसीमा चाहिँ अपरेसनको लागि यति, औषधिको लागि यति अनि टेस्टको लागि यति भनेर लिमिटेसन तोकिदिएको छ। त्यसकारण यस्तो प्रकारको पोलिसी किन्दा धेरै कुरामा ध्यान दिनुपर्छ अनि यस्तो धेरै लिमिटेसन भएको पोलिसी किन्नु त्यति उचित हुँदैन। मैले रिसर्च गरेको मध्ये सबैभन्दा राम्रो पोलिसी लागेको मलाई शिखर इन्सुरेन्सले दिएको हेल्थ इन्सुरेन्सको पोलिसी रहेको छ। अनि यो कुनै पेड प्रमोसन होइन, यसमा मैले कुनै प्रकारको पेड प्रमोसन गरेको छैन। मैले रिसर्च गरे मध्ये कुनमा मलाई हेल्थ इन्सुरेन्सको पोलिसी राम्रो लागेको छ त्यसको बारेमा मात्र मैले चर्चा गर्नेछु। मैले कम्प्लिट रिसर्च गर्दा अरू इन्सुरेन्सको पोलिसी भन्दा शिखर इन्सुरेन्सले दिएको हेल्थ इन्सुरेन्सको पोलिसी मलाई राम्रो लाग्यो। त्यसकारण आज म शिखर इन्सुरेन्सले दिएको हेल्थ इन्सुरेन्सको पोलिसीको बारेमा मात्र चर्चा गर्नेछु। त्यसकारण यो भिडियो अन्तिमसम्म हेर्नुहोला। अनि यदि कोही साथीहरूले हाम्रो भिडियो फर्स्ट टाइम हेर्दै हुनुहुन्छ भने यदि हाम्रो भिडियो इन्फर्मेटिभ लाग्छ भने हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोला। अनि अब ढिला नगरी आजको विषयवस्तुतर्फ लागौँ। सबैभन्दा पहिला शिखर इन्सुरेन्सले दिएको हेल्थ इन्सुरेन्सको पोलिसीको बारेमा बुझौँ। यो चाहिँ एक वर्षको रहेको छ, एक वर्षको पोलिसी रहेको छ। हामीले प्रत्येक वर्ष यसलाई रिन्यू गर्दै जानुपर्छ। अनि यो हेल्थ इन्सुरेन्सले दिएको पोलिसी चाहिँ दुई प्रकारको रहेको छ। एउटा चाहिँ इन्डिभिजुअलको लागि भयो, अर्को चाहिँ फ्यामिली फ्लोटर प्लानको लागि भयो। अनि फ्यामिली फ्लोटर प्लान भनेको चाहिँ परिवारका सबै सदस्यहरूको एकमुष्टको प्लान रहेको छ। शिखर इन्सुरेन्सको यो हेल्थ इन्सुरेन्सको पोलिसीमा चाहिँ परिवार भनेर श्रीमान, श्रीमती अनि 3 महिनादेखि 21 वर्ष ननागेको छोरा अथवा छोरीहरू पर्ने गर्छन्। अनि अब कुरा गरौँ कि यो इन्डिभिजुअल अनि फ्यामिली फ्लोटरको लागि मिनिमम अनि म्याक्सिमम कभरेज कति रहेको छ। इन्डिभिजुअलको लागि मिनिमम कभरेज रहेको छ 50,000 अनि म्याक्सिमम चाहिँ 10 लाखसम्मको रहेको छ। अनि फ्यामिली फ्लोटरको लागि चाहिँ मिनिमम 50,000 अनि म्याक्सिमम 20 लाखसम्मको रहेको छ। अनि अब क्वेसन आउँछ कि हामीले प्रत्येक इन्डिभिजुअलको छुट्टै छुट्टै इन्डिभिजुअल प्लान लिने कि सबै परिवारको एकमुष्टको फ्यामिली फ्लोटर प्लान लिने भन्ने। यसको चाहिँ कुनै एक्ज्याक्ट एन्सर हुँदैन। यो चाहिँ प्रत्येक परिवार अनि प्रत्येक परिवारको फ्यामिली मेम्बर्सको हेल्थ कन्डिसनले फरक पार्ने गर्छ। यस सम्बन्धी मैले डिटेल भिडियो अपलोड गरिसकेको छु, जहाँ मैले एक्सप्लेन गरेको छु कि कस्ता व्यक्तिहरूले इन्डिभिजुअल प्लान लिने अनि कस्ता व्यक्तिले चाहिँ फ्यामिली फ्लोटर प्लान लिने भन्ने कुरा। त्यसकारण त्यो भिडियोको लिङ्क मैले तल डिस्क्रिप्सनमा दिनेछु, तपाईँहरूले डिस्क्रिप्सनमा लिङ्क क्लिक गरेर त्यो भिडियो पनि हेर्न सक्नुहुन्छ। अनि अब कुरा गरौँ कि यो शिखर इन्सुरेन्सले दिएको हेल्थ इन्सुरेन्सको पोलिसीले के के कुरा कभर गर्छ त। पहिलो पोइन्ट रहेको छ इनपेसेन्ट ट्रिटमेन्ट अर हस्पिटलाइजेसन। यो भनेको यदि इन्सुरेन्स गरेको व्यक्ति हस्पिटलमा भर्ना भयो भने चाहिँ उसले के के कुराको सुविधा पाउने गर्छ। पहिलो रहेको छ रुम रेन्ट। यदि इन्सुरेन्स गरेको व्यक्ति हस्पिटलमा भर्ना हुनु पर्यो भने त्यसको लागि चाहिँ हस्पिटलको रुमको रेन्ट पनि यो इन्सुरेन्समा पर्ने भयो। अनि अपरेसनको चार्ज, अपरेसन थिएटरको चार्ज पनि पर्ने भयो। अनि फिजहरू जस्तै सर्जनको फी भयो, डक्टरको भयो, नर्स अनि स्पेसलिस्टहरूको फी पनि पर्ने भयो। अनि सँगसँगै डायग्नोस्टिक टेस्ट यानि कि टेस्टहरू गरेको कस्ट पनि यसमा पर्ने भयो, औषधिको कस्ट पनि पर्ने भयो। यदि ब्लड चढाउनु पर्यो भने ब्लडको कस्ट पनि अनि अक्सिजनको कस्ट पनि पर्ने भयो। अनि एप्लियन्सेस जस्तै पेसमेकर युज गर्नु पर्यो, आर्टिफिसियल लिम्स राख्नु पर्यो, अर्गान्स युज गर्नु पर्यो भने यीहरूको कस्ट पनि यो इन्सुरेन्सको स्किममा पर्ने भयो। अनि अर्को महत्त्वपूर्ण कुरा चाहिँ हामी हस्पिटलमा भर्ना भएपछि चाहिँ मिनिमम 24 घन्टा चाहिँ हस्पिटलमा भर्ना हुनु पर्यो। अनि सँगसँगै हामीले क्यानुला अथवा आइभी यानि कि सलाइन पानीदेखि औषधि चलाएको हुनु पर्यो, तब मात्र हामीले यो सुविधा लिन पाइन्छ। अनि दोस्रो नम्बर रहेको छ डे केयर प्रोसिड्युर्स अथवा ट्रिटमेन्ट। यदि हामी हस्पिटलमा भर्ना त भइयो तर 24 घन्टाभन्दा हामी अघि नै हामीलाई डिस्चार्ज गरियो भने चाहिँ त्यसको लागि के कस्तो सुविधा रहेको छ त? यदि हामीलाई कुनै प्रकारको उपचार गर्नको लागि 24 घन्टाभन्दा कम समय हस्पिटलमा बिताउनु पर्यो अथवा कुनै प्रकारको अपरेसन गर्नको लागि 24 घन्टाभन्दा कम समयमा हामीलाई हस्पिटलमा बिताउनु पर्यो भने पनि त्यो तरिकाको उपचारको खर्च चाहिँ यो स्किमले कभर गर्ने गर्छ। अनि तेस्रो पोइन्ट रहेको छ प्री हस्पिटलाइजेसन एक्सपेन्सेस। जस्तै ओपिडी चार्जेसहरू भयो, हामीले डक्टरलाई भेट्दाखेरि लाग्ने चार्ज भयो, अनि डक्टरलाई भेटिसकेपछि सर्टेन टेस्ट गर्न दिन्छन् त्यो चार्ज भयो, अनि सँगसँगै कुनै मेडिसिन पनि खानु पर्ला, यी चार्जहरू चाहिँ यो प्री हस्पिटलाइजेसनमा पर्ने गर्छन्। तर यसमा चाहिँ एम्बुलेन्सको लागि लाग्ने चार्ज चाहिँ पर्दैन। अनि सँगसँगै यो स्किमले कभर गर्ने भनेको चाहिँ हामी हस्पिटलमा भर्ना हुनुभन्दा अघिको 30 दिनसम्मको मात्र चार्ज चाहिँ यो स्किममा पर्ने गर्छ। अनि चौथो पोइन्ट रहेको छ पोस्ट हस्पिटलाइजेसन एक्सपेन्सेस। यदि कुनै इन्सुरेन्स गरेको व्यक्ति आफ्नो स्वास्थ्यको उपचार गर्नको लागि हस्पिटलमा भर्ना भएर डिस्चार्ज भइसकेपछि लाग्ने खर्च नै पोस्ट हस्पिटलाइजेसन एक्सपेन्सेस हो। यो चाहिँ हस्पिटलबाट डिस्चार्ज भएको 60 दिनसम्मको खर्च चाहिँ यो स्किमले बेहोर्ने गर्छ। जस्तै हामीलाई डिस्चार्ज पछि फलोअपमा जाँदाखेरि लाग्ने ओपिडीको कस्ट भयो, मेडिकल टेस्टको कस्ट भयो, मेडिसिनहरूको कस्ट भयो, अनि सँगसँगै थेरापीहरूको कस्ट यो स्किममा पर्ने गर्छ। अनि पाँचौँ पोइन्ट रहेको छ डिजिज कभरेज।
यो डिजिज कभरेज भनेको चाहिँ कुन कुन रोगको उपचारको लागि हामीले यो हेल्थ इन्सुरेन्सबाट सुविधा लिन सकिन्छ भन्ने हो। अनि तपाईहरु यहाँ देख्न सक्नुहुन्छ कि यहाँ मेन्सन गरेको रोगहरू चाहिँ यो कभरेजमा पर्दैन भन्ने हो। यहाँ मेन्सन गरेको रोगहरू बाहेक अरू सबै रोगहरू चाहिँ यो हेल्थ इन्सुरेन्सको स्किममा पर्ने गर्छन्। तपाईहरु यहाँ देख्न सक्नुहुन्छ कि कुन कुन रोगहरूको उपचार चाहिँ यो हेल्थ इन्सुरेन्सको स्किममा पर्दैन भन्ने तपाईँ यहाँ सर पढ्न सक्नुहुन्छ। तपाईले यो भिडियो पज गरेर पनि यो डिटेल्सहरू पढ्न सक्नुहुन्छ। अनि अब कुरा गरौँ कि कुन कुन रोगहरू पर्ने गर्छन्। यहाँ चाहिँ स्पेसल्ली 35वटा घातक रोग भनेर छुट्याइएको छ। तपाईहरु यहाँ देख्न सक्नुहुन्छ कि कुन कुन 35वटा घातक रोगको उपचारको खर्च चाहिँ यो स्किममा पर्ने गर्छ। तपाईहरु यो भिडियो पज गरेर पनि हेर्न सक्नुहुन्छ। अनि छैटौँ नम्बरको पोइन्ट रहेको छ प्री एक्जिस्टिङ डिजिज। यो प्री एक्जिस्टिङ डिजिज भनेको इन्सुरेन्स गर्ने व्यक्तिलाई इन्सुरेन्स गर्नुभन्दा अगाडि नै कुनै प्रकारको रोग लाग्यो भने त्यसलाई प्री एक्जिस्टिङ डिजिज भनिन्छ। यसको वेटिङ पिरियड चाहिँ 4 वर्षको रहेको छ। यदि इन्सुरेन्स गर्ने व्यक्तिलाई पहिले नै कुनै प्रकारको रोग छ, मानौ मुटुमा उसलाई समस्या छ भने उसले इन्सुरेन्स गरेको समयदेखि 4 वर्षभित्रमा उसलाई मुटुमा केही समस्या देखिएर उपचार गर्नु पर्यो भने त्यो खर्च इन्सुरेन्स कम्पनीले बेहोर्दैन। यसको मतलब त्यो व्यक्तिको मुटुको उपचारमा लाग्ने खर्च 4 वर्षभित्रको आफू स्वयंले बेहोर्नुपर्छ। तर यदि 4 वर्षपछि उसको मुटुमा केही समस्या देखिएर उपचार गर्नु पर्यो भने चाहिँ त्यो खर्च चाहिँ इन्सुरेन्स कम्पनीले बेहोर्ने गर्छ। अनि सातौँ नम्बर रहेको छ वेटिङ पिरियड। यहाँ वेटिङ पिरियड चाहिँ 30 दिनको रहेको छ। यसको मतलब इन्सुरेन्स गरेको व्यक्तिले इन्सुरेन्स गरेको दिनदेखि 30 दिनपछि मात्र यो हेल्थ इन्सुरेन्सको सुविधा लिन सक्छ। यदि उसलाई इन्सुरेन्स गरेको दिनदेखि 30 दिनभित्रमा कुनै प्रकारको स्वास्थ्यमा समस्या देखिएर उपचार गर्नु पर्यो भने त्यो उपचारको खर्च आफू स्वयंले बेहोर्नुपर्छ, इन्सुरेन्स कम्पनीले बेहोर्दैन। उसले यो हेल्थ इन्सुरेन्सको सुविधा लिनको लागि मिनिमम 30 दिनसम्म चाहिँ कुर्नु पर्यो, तब मात्र उसको उपचारमा लाग्ने खर्च इन्सुरेन्स कम्पनीले बेहोर्छ। अनि सँगसँगै सर्टेन रोगको उपचारको लागि शिखर इन्सुरेन्सले 2 वर्षको वेटिङ पिरियड तोकिदिएको छ। तपाईहरु यहाँ देख्न सक्नुहुन्छ कि यहाँ मेन्सन भएका रोगहरूको उपचारको लागि 2 वर्षको वेटिङ पिरियड रहेको छ। यसको मतलब यी रोगहरूको समस्या देखिएर तपाईलाई उपचार गराउनु पर्यो भने चाहिँ मिनिमम तपाईले 2 वर्ष कुर्नु पर्यो। 2 वर्षपछि मात्र यसको उपचारमा लाग्ने खर्च इन्सुरेन्स कम्पनीले बेहोर्ने गर्छ। अनि 8 नम्बरमा रहेको छ को पेमेन्ट क्लज। को पेमेन्ट क्लज भनेको चाहिँ इन्सुरेन्स गरेको व्यक्तिको उपचारमा लागेको खर्च इन्सुरेन्स कम्पनी र स्वयं इन्सुरेन्स गरेको व्यक्ति मिलेर तिर्ने हो। जस्तै कुनै इन्सुरेन्स कम्पनीमा 80% इन्सुरेन्स कम्पनीले तिर्ने अनि 20% चाहिँ इन्सुरेन्स गरेको व्यक्ति आफू स्वयंले तिर्ने हुन्छ, जसलाई हामीले को पेमेन्ट क्लज भनिन्छ। तर यो शिखर इन्सुरेन्सको हेल्थ इन्सुरेन्समा चाहिँ यस्तो प्रकारको कुनै क्लज छैन। तपाईँले इन्सुरेन्स गर्नुभयो भने तपाईँको इन्सुरेन्सको कभरेजको लिमिटसम्म 100% नै यो इन्सुरेन्स कम्पनीले बेहोर्ने गर्छ। अनि 9 नम्बरमा रहेको छ no claim bonus. No claim bonus भनेको चाहिँ यदि इन्सुरेन्स गरेको व्यक्तिले एक वर्षको अवधिमा कुनै प्रकारको क्लेम गरेन भने त्यसलाई अर्को वर्ष तिर्नुपर्ने प्रिमियममा सर्टेन पर्सेन्ट बोनस दिने गर्छ, जसलाई नो क्लेम बोनस भनिन्छ। अनि यो नो क्लेम बोनस भनेर चाहिँ शिखर इन्सुरेन्समा अर्को वर्ष तिर्नुपर्ने प्रिमियममा चाहिँ 5% डिस्काउन्ट भनेर दिएको छ। अनि दशौँ नम्बरमा रहेको छ क्यासलेस क्लेम। अनि यो क्यासलेस क्लेमको सुविधा लिन सक्ने हस्पिटल चाहिँ नेपालमा 19वटा रहेका छन् भने इन्डियामा चाहिँ 4000 भन्दा बढी रहेका छन्। नर्मल्ली हामीले इन्सुरेन्स लिइसकेपछि हामीलाई कुनै स्वास्थ्यमा समस्या परेर उपचार गराउनु पर्यो भने चाहिँ हामी हस्पिटलमा जान्छौँ, हस्पिटलमा गएपछि उपचार गर्छौँ। उपचार गर्नको लागि हामी आफू स्वयंले नै बिल तिर्छौँ। अनि हामी हस्पिटलमा गरिने उपचार सकिएपछि घर आएपछि हामीले त्यो बिल लिएर इन्सुरेन्स कम्पनीमा लगेर क्लेमको लागि हामी एप्लाई गर्छौँ। हामीले क्यासलेस क्लेममा मेन्सन गरिएको हस्पिटलको इन्सुरेन्स शाखामा गएर आफ्नो इन्सुरेन्स रहेको जानकारी दिएमा हाम्रो उपचार कुनै पेमेन्ट बिना हुन्छ, जसलाई क्यासलेस ट्रिटमेन्ट भनिन्छ। यो क्यासलेस ट्रिटमेन्ट चाहिँ हाम्रो इन्सुरेन्सको कभरेजको लिमिटसम्म मात्र हुने गर्छ। तर यस्तो खालको क्यासलेस ट्रिटमेन्ट गर्दा चाहिँ सर्टन कन्डिसन रहेको छ। हामीले नर्मल हस्पिटलाइजेसन यानि कि इमर्जेन्सीमा भर्ना नभई वार्डमा भर्ना हुँदाको समयभन्दा 48 घन्टा अगाडि नै इन्सुरेन्स कम्पनी अथवा इन्सुरेन्स एजेन्टलाई इन्फर्म गर्नुपर्छ। जस्तै भर्ना हुनुको कारण, कुन हस्पिटलमा भर्ना भइएको छ, यी सब जानकारी दिनुपर्छ। अनि इमर्जेन्सीको केसमा चाहिँ इमर्जेन्सीमा भर्ना भएको 24 घन्टाभित्र हामीले इन्सुरेन्स कम्पनीलाई इन्फर्म गर्नुपर्छ। अनि यो चाहिँ केवल क्यासलेस क्लेमको केसमा भयो। अनि क्यासलेस क्लेम बाहेक अरू हस्पिटल जसमा हामीले फर्स्टमा आफै स्वयं पेमेन्ट गरेर उपचार गराउँछौँ अनि पछि त्यो बिल लगेर क्लेम गर्छौँ, जसलाई रिइम्बर्समेन्ट क्लेम भनिन्छ अथवा रिइम्बर्समेन्ट सेटलमेन्ट भनिन्छ। यस्तो केसमा इन्सुरेन्स गरेको व्यक्ति हस्पिटलमा भर्ना भएको 15 दिनभित्रमा बिरामीको नजिकको व्यक्तिले इन्सुरेन्स कम्पनीलाई सर्टेन डिटेल्ससहित इन्फर्म गर्नुपर्छ।
जस्तै पोलिसी नम्बर रह्यो, इन्सुरेन्स गरिसकेपछि इन्सुरेन्स कम्पनीले हामीलाई इन्सुरेन्सको पोलिसी नम्बर दिने गर्छ। अनि दोस्रोमा रहेको छ इन्स्योर्ड नेम भनेको इन्सुरेन्स गरेको व्यक्तिको नाम। अनि तेस्रो रहेको छ जुन आफन्तले त्यो डिटेल्स लिएर गएको हुन्छ त्यो व्यक्तिको त्यो पोलिसी होल्डरसँगको नाता के रहेको छ भन्ने कुरा भयो। अनि चौथो नम्बरमा रहेको छ nature of illness or injury, बिरामी पर्नुको कारण के रहेको छ त्यो खुलाउनु पर्यो। अनि पाँचौँ नम्बरमा रहेको छ name and address of the attending medical practitioner and the hospital. यसको मतलब उपचारमा लागेका डक्टरहरूको नाम अनि त्यो हस्पिटलको नाम र ठेगाना इन्क्लुड गर्नु पर्यो। अनि नम्बर 6मा रहेको छ any other information that may be relevant to the illness, injury or hospitalization. यसको मतलब बिरामी हुनु अथवा चोटपटक लाग्नु अथवा हस्पिटलमा भर्ना हुनुको अन्य कारणहरू। अनि यी डिटेल्स बुझाइसकेपछि चाहिँ त्यो इन्सुरेन्स गरेको व्यक्ति डिस्चार्ज भएको मितिदेखि 30 दिनभित्रमा चाहिँ क्लेम डकुमेन्ट्स सहित इन्सुरेन्स कम्पनीलाई पेस गर्नुपर्छ। यदि ती सबै डकुमेन्ट्सहरू सही छन् भने 15 दिनभित्रमा हजुरहरूको क्लेम सेटल हुन्छ। अनि अब हेरौँ कि हामीले कतिको कभरेज लिँदा चाहिँ कतिको प्रिमियम तिर्नुपर्छ भन्ने कुरा। यो चाहिँ तपाईँहरू डाइरेक्टली शिखर इन्सुरेन्सको वेबसाइटमा गएर हेर्न सक्नुहुन्छ, हेल्थ इन्सुरेन्सको प्रिमियम क्यालकुलेट कसरी गर्ने भन्ने। अब मैले चाहिँ पहिला इन्डिभिजुअलको सिलेक्ट गरेको छु। इन्डिभिजुअल भनेपछि एकजना व्यक्तिको लागि मात्र। यहाँ चाहिँ मैले 5 लाखको गरेको छु। अब उमेर तोक्नु पर्यो, यो चाहिँ 26 वर्षदेखि 35 वर्षको लागि चाहिँ क्यालकुलेट गर्दा चाहिँ यहाँ चाहिँ मलाई वार्षिक रूपमा 4646 रुपियाँ पर्न जान्छ। टोटल गर्दा चाहिँ 4666 रुपियाँ मलाई वार्षिक रूपमा प्रिमियम तिरेपछि मलाई 5 लाखको इन्डिभिजुअलको लागि हेल्थ इन्सुरेन्स हुने भयो। अनि अब यसैलाई 10 लाखको लागि गर्नुपर्दा चाहिँ उमेर उही नै छ, 10 लाखको लागि गर्नुपर्दा चाहिँ यसलाई चाहिँ हामीले वार्षिक रूपमा इन्सुरेन्सको प्रिमियम तिर्नुपर्ने चाहिँ 8039 रुपियाँ रहेको छ। अब यही प्याकेजलाई चाहिँ फ्यामिलीमा हेरौँ। फ्यामिलीको लागि चाहिँ फ्यामिली फ्लोटर भनेपछि 10 लाखकै गरौँ। अब यहाँ मेम्बर्सको क्याटेगोरी के के छ भन्ने कुरा हो। अब नर्मल्ली अब दुईजना श्रीमान श्रीमती अनि दुईजना बच्चाको केसमा हेरौँ। अनि श्रीमान श्रीमतीको उमेर भनेको यहाँ नर्मल्ली 36 देखि 45 उमेर हेरौँ। यहाँ चाहिँ तपाईँले अब 4जना परिवार सदस्यको लागि 10 लाखको इन्सुरेन्स गर्दाखेरि चाहिँ तपाईँलाई 21,116 रुपियाँ पर्न जान्छ वार्षिक रूपमा। अब यही सम इन्स्योर्डलाई 20 लाखको गर्दा चाहिँ तपाईँलाई चाहिँ 33,807 रुपियाँ पर्न जान्छ। त्यसकारण तपाईँले डाइरेक्टली हेर्न सक्नुहुन्छ कि इन्सुरेन्सको प्रिमियम कति पर्छ, यानि कि हेल्थ इन्सुरेन्सको प्रिमियम आफूलाई कति पर्छ। यो चाहिँ शिखर इन्सुरेन्सको केसमा भयो। यो भिडियोमा केवल शिखर इन्सुरेन्सले दिएको हेल्थ इन्सुरेन्सको सर्भिसको बारेमा मात्र डिस्कस गरिएको छ। एउटै भिडियोमा सम्पूर्ण A to Z details दिन सम्भव नभएको हुनाले यो भिडियोमा केवल इन्सुरेन्स कम्पनीको कस्तो खालको स्किम रहेको छ भन्ने ओभरअल कन्सेप्ट त बुझ्नुभयो। त्यसैले कुनै प्रकारको हेल्थ इन्सुरेन्स कम्पनीबाट हेल्थ इन्सुरेन्सको स्किम किन्नुभन्दा अगाडि त्यो हेल्थ इन्सुरेन्समा भिजिट गरेर राम्रोसँग त्यो इन्सुरेन्स एजेन्टसँग सम्पूर्ण कुराको जानकारी लिएर मात्र इन्सुरेन्स गर्नुहोला। मैले शिखर इन्सुरेन्समा हेल्थ इन्सुरेन्स गर्नुहोस् अथवा नगर्नुहोस् भनेर सजेसन दिनु मिल्दैन। मैले चाहिँ 14वटा नन लाइफ इन्सुरेन्स कम्पनीहरूले हेल्थ इन्सुरेन्सको स्किम दिएको मध्ये मलाई चाहिँ उत्कृष्ट लागेको हेल्थ इन्सुरेन्सको स्किमको बारेमा डिस्कस गरेको छु। त्यसकारण तपाईँहरूलाई यदि हेल्थ इन्सुरेन्सको स्किम किन्नु पर्यो भने आफू स्वयंले नै सबै कम्पनीमा राम्रोसँग रिसर्च गरेर मात्र तपाईँहरूलाई कुन बेस्ट लाग्छ त्यो स्किम किन्न सक्नुहुन्छ। अनि यो त रह्यो शिखर इन्सुरेन्सले दिएको हेल्थ इन्सुरेन्सको स्किमको बारेमा। अब कुरा गरेको यो हाम्रो च्यानल फाइनेन्सियल लिट्रेसीमा चाहिँ के कस्ता कन्टेन्ट रहेका छन्। सबैभन्दा पहिला हामीले बुझ्नुपर्ने कुरा चाहिँ के रहेको छ भनेपछि हामीसँग भएको पैसा बढाउनुभन्दा पनि त्यो पैसालाई कसरी बचाउन सकिन्छ। यो भनेको इन्भेस्टिङ भन्दा पनि पहिला हामीलाई फाइनेन्सियल सेक्युरिटीको बारेमा जान्न आवश्यक छ। अनि फाइनेन्सियल सेक्युरिटीमा सबैभन्दा पहिला कुरा आउँछ इन्सुरेन्स यानि कि लाइफ इन्सुरेन्सको बारेमा। लाइफ इन्सुरेन्सको मेन उद्देश्य भनेको चाहिँ आफ्नो फ्यामिली मेम्बर्सको फाइनेन्सियल स्टेबिलिटी बनाइराख्नु हो। अनि लाइफ इन्सुरेन्समा पनि टर्म लाइफ इन्सुरेन्स गर्नु किन आवश्यक छ भन्नेमा यसमा कम्प्लिट भिडियो सिरिज हामीले अपलोड गरिसकेका छौँ। अनि दोस्रो नम्बरको फाइनेन्सियल सेक्युरिटी रहेको छ हेल्थ इन्सुरेन्स। हेल्थ इन्सुरेन्सको बारेमा कस्तो प्रकारको स्किम रहेको छ सम्बन्धी त मैले जानकारी दिइसकेँ। अनि हेल्थ इन्सुरेन्स गर्नुभन्दा अगाडि हामीले के के कुरामा ध्यान पुर्याउनु पर्छ भन्ने सम्बन्धी डिटेल भिडियो हामीले अपलोड गरिसकेका छौँ, तपाईँहरूले त्यो भिडियो पनि हेर्न सक्नुहुन्छ। अनि अर्को रहेको छ फर्स्ट स्टेप अफ इन्भेस्टिङ, जसलाई फिक्स्ड डिपोजिट भनिन्छ। मान्छेहरूले फिक्स्ड डिपोजिटलाई धेरै साधारण तरिकाले बुझ्ने गर्छन्, तर फिक्स्ड डिपोजिट एउटा पावरफुल इन्भेस्टिङको टुल हो।
फिक्स्ड डिपोजिट गर्दाखेरि के के कुरामा ध्यान दिनुपर्छ, फिक्स्ड डिपोजिट गर्दाखेरि ब्याङ्क कसरी सेलेक्ट गर्ने अनि फिक्स्ड डिपोजिटबाट आएको रिटर्नलाई फेरि रिइन्भेस्ट गरेर आफ्नो रिटर्नलाई कसरी म्याक्सिमाइज गर्ने, यस सम्बन्धी डिटेल भिडियो हामीले अपलोड गरिसकेका छौँ। तपाईँहरूले त्यो भिडियो पनि हेर्न सक्नुहुन्छ। यी सब भिडियोहरूको छुट्टै छुट्टै प्लेलिस्ट बनाएर हामीले हाम्रो च्यानलमा अपलोड गरिसकेका छौँ। तपाईँहरूले हाम्रो च्यानल भिजिट गरेर प्लेलिस्टको अप्सनमा क्लिक गरेर ती भिडियोहरू हेर्न सक्नुहुन्छ। अनि साथीहरू, यो भिडियो कस्तो लाग्यो त? आशा गर्दछु कि जानकारीमूलक थियो। यदि जानकारीमूलक लाग्यो भने लाइक, कमेन्ट अनि सेयर गर्न नबिर्सिनुहोला। अनि यस्तै फाइनेन्स रिलेटेड कन्टेन्ट आगामी दिनमा हेर्नको लागि हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोला अनि साथमा रहेको बेल आइकन पनि क्लिक गर्नुहोला। धन्यवाद।